राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष त्रयले बिहिबार पदभार ग्रहण गरेका छन्। राप्रपाको पार्टी कार्यालय चाबिलमा अध्यक्ष त्रयले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि अध्यक्ष कमल थापाले राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट सरह देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्यका साथ पार्टी एक भएको बताउनुभयो। स्थानीय तहसम्मका कमिटीहरूमा योग्य र क्षमताका आधारमा जिम्मेवारी बाँडफाँड गरी समायोजनमा जाने मानसिकता सबैले बनाउनु पर्ने उहाँले बताउनुभयो।
हामी एक ठाउँमा बस्नु मात्रै सबै कुरा होइन, त्यो एउटा प्रारम्भिक बिन्दु हो। र अबका दिनमा हामीले आउने निर्वाचनपछि राप्रपालाई काङ्ग्रेस र कम्युनिस्ट सरहको देशको प्रमुख तीन राजनैतिक दलका रूपमा राप्रपालाई स्थापित गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्नु पर्दछ। त्यो असम्भव छैन, त्यो बिल्कुल सम्भव छ। अहिले नै हामी काङ्ग्रेसलाई कम्युनिस्टलाई जित्छौँ जित्दैनौँ भन्न म सक्दिनँ, प्रयास हाम्रो रहन्छ, तर देशको प्रमुख तीन शक्तिका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नको लागि हामीले लाग्नु पर्दछ। त्यो लाग्ने क्रममा हामीले केही दिनभित्रमा नै अब स्थानीय तहसम्म कमिटीहरूको समायोजन गर्ने, केन्द्रीय कार्य समितिलाई पूर्णता दिने, जिम्मेवारीहरूको बाँडफाँड गर्ने यस्ता कार्यहरू हामीले गर्नुपर्ने हुन्छ र मलाई पुरा विश्वास छ यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन, किन अब हामी एउटै परिवारको सदस्य भइसकेका छौँ, यो मेरो यो तेरो भन्नुपर्ने अब आवश्यकता छैन। कुनै किसिमको आग्रह पूर्वाग्रह राख्नुपर्ने जरुरी छैन। हिजो किन पार्टी फुट्यो, कसले फुटायो, किन फुटाइस् भनेर चाहिँ हामीले मनमा राख्नु पनि हुँदैन। ती सब कुरालाई बिर्सेर योग्यता क्षमताको आधारमा हामीले अघि बढ्नु पर्दछ। त्यो गर्न सक्यौँ, त्यो तहमा हामी पुग्न सक्यौँ, खास गरी नेतृत्व वर्ग त्यो मानसिकतामा पुग्न सक्यौँ भने मात्रै मलाई लाग्दछ यो पार्टी एकताको सार्थकता हुन्छ। होइन भने हामीले फेरि यो मेरो मान्छे, यो फलानाको मान्छे, मेरो कतिजना के जान भनेर चाहिँ योग्यता क्षमतालाई हामीले चाहिँ बिर्सेर अगाडि बढ्यौँ भने हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य प्राप्त नहुन पनि सक्छ।
पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशप्रतिको राष्ट्रहितको जिम्मेवारी महसुस गर्दै पार्टी एकता गरिएको बताउनुभयो। राम्रो मान्छेलाई प्रोत्साहन गर्दै पार्टीलाई बलियो बनाउने गरी कमिटी गठन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रका पक्षमा रहेका नेताहरूलाई पनि राप्रपामा ल्याउने प्रयास गरिने उहाँले बताउनुभयो।
कसरी हुन्छ यो पार्टीलाई बलियो बनाउने? राम्रो मान्छे छ भनेदेखि जुन पार्टीको जुन पहिले जो भए पनि त्यसलाई चाहिँ लिने, अगाडि बढाउने, प्रोत्साहन गर्ने, त्यो एउटा मनमा त्यो एउटा क्यारेक्टर, त्यो एउटा चाहिँ हामी लिएर जाउँ। मलाई लाग्छ हामी सफल नहुने कारणै छैन। अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका थुप्रै मान्छेहरू तपाईँको अरू पार्टीमा पनि गएका छन्। यसपालिको चुनावमा हामीले देख्यौँ नि तपाईँको, कसैले काङ्ग्रेसलाई भोट हाले, कसैले कम्युनिस्टलाई भोट हाले, कोही चुप लागेर बसेका छन्। यी बाहिर गएका मान्छेहरूलाई पनि हाम्रो पार्टीभन्दा बाहिर हामीसित निराश भएर 1 2 3 भएको कारणले गर्दा हामीसित निराश भएर बाहिर गएका साथीहरू छन् भने पनि उनीहरूलाई पनि अब तपाईँहरूले व्यापक रूपमा उनीहरूलाई पनि अब आउनुहोस्, आखिर हाम्रो चिन्तन एउटै हो, हाम्रो दृष्टिकोण एउटै हो। जुन दृष्टिकोण र चिन्तनको लागि हामी उभिएका थियौँ, बिचबिचमा त्यसमा समस्याहरू आए, अब हामी एक भएका छौँ, अब आउनुहोस् तपाईँहरू भनेर एकताले तपाईँहरूले त्यो पनि क्याम्पेनको रूपमै लैजानुपर्छ।
पार्टीका अर्का अध्यक्ष पशुपति शमशेर राणाले वर्तमान सरकारले जनतालाई धोका दिए पनि प्रतिपक्षी दलले त्यसको खबरदारी गर्न नसकेको बताउनुभयो। उहाँले जनतामाथि भएको धोका र कुकर्मको विरुद्धमा जनताको पक्षमा बोल्ने पार्टीको आवश्यकता परेकोले पार्टी एक भएको बताउनुभयो।
अहिलेको अवस्थामा अहिले नेपालमा ठुलो सरकारको तर्फबाट नेपाली जनतालाई उनीहरूलाई जुन भारी बहुमत नेपाली जनताले दियो त्यसको धोका भइरहेको छ। अहिले ठुलो भ्रष्टाचार भइरहेको छ। विभिन्न अरू क्षेत्रमा हामीले हेऱ्यौँ भने सबै दिगदारका कामहरू र परिणामहरू भइरहेका छन्। अब त्यो जुन कुकर्म र कुशासन सरकारले गरिरहेको छ त्यसमा जुन ढङ्गको खबरदारी प्रतिपक्षले, प्रमुख प्रतिपक्षले गर्नु पर्यो भन्ने त्यो पनि प्रमुख प्रतिपक्षले निर्वाह नगरेको अवस्था छ। त्यसैले एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको दरकार छ जसले अहिले दुनियाँमाथि भइरहेको धोकाको उच्चारण गरोस्, जनताको पक्षमा बोलोस् र यो कुकर्मको विरोध गरोस्। त्यो कार्य लिनुको साथसाथै हिन्दू धर्मको पक्षमा सम्पूर्ण परिचालन गरी यो मुलुकलाई पुनः एकचोटि हिन्दू राष्ट्र बनाउने उद्देश्यसहित हामी अगाडि बढेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच बुधबार पार्टी एकता घोषणा भएको थियो।